सुलसुले टिभी। बुद्ध दृष्टि फिल्म्स प्रालीको प्रस्तुति।
420 को झट्का। भाले धेरै बास भने स्यालले लान्छ, भाले धेरै बास भने स्यालले लान्छ, बाख्रा चर्न जङ्गल पसे बाघले खान्छ, बाख्रा चर्न जङ्गल पसे बाघले खान्छ। त्यसै होइन बाउबाजेले उखान टुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे जाला। त्यसै होइन बाउबाजेले उखान टुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे जाला। बाहिर सोझो भित्र बाङ्गो, के बाहिर सोझो भित्र बाङ्गो, कसले कुरा बुझ्ने? बुढाले नि पायो भने राम्री राम्री खोज्ने, बुढाले नि पायो भने राम्री राम्री खोज्ने, राम्री राम्री पाएपछि ठिटा बुढा सबले लाउँछन् आँखा छड्का, राम्री राम्री पाएपछि ठिटा बुढा सबले लाउँछन् आँखा छड्का। पछि तोरीको फुल लाग्छ लाग्छ लाग्छ, 420 को झट्का।
हेर बुढा हेर, तिम्रो बारे ओ यहाँसम्म हो है, तिमीले मिचेर यहाँसम्म ल्यायो, यहाँसम्म।
ओए हाकु, मेरो साथ यहाँसम्म यहाँसम्म।
के घुरेर हेरेको हेपेको सन्तलो चिट्ठौ बाँकी के मखु।
ओए सुर्ती हाकु, तैँले मसँग गरेको फुर्ती? हँ? ओए सुर्ती, तैँले मलाई हेपेको, जो चोर उसकै ठुलो चोर।
ए काका, ए काका, तिमीले मलाई हेपेको, तैँले हेपेको मलाई, तैँले
तैँले मलाई हेपेको, मलाई तैँले हेपेर ल्याएको मलाई, तैँले हेपेर ल्याएको मलाई, तैँले हेपेर ल्याएको,
मलाई पिटेर छोड किन जाऊ, छोड किन जाऊ,
तैँले हेपेर ल्याएको, तैँले हेपेर ल्याएको, तैँले हेपेर ल्याएको।
मलाई पिटेको, मलाई पिटेर
तर सुर्ती मलाई फुर्ती, सुर्ती मलाई फुर्ती।
होइन यो काँटाले मार्छ के हो?
ए सुर्ती, तैँले मलाई गरेकै हो त फुर्ती।
ए कृष्ण उठ, त्यहाँ हवलदार आयो।
ए सुर्ती, भागिस र मात्रै हो, नत्र म तेरो घरमै आएर कुट्थेँ। ल कोदालो त छोडेर गएछ, यही भने फाइदा भयो, यही भने लिएर जान्छु तँ आफूलाई।
मास्टर सुन्नुहोस् न, मेरो स्वास्नी देख्नुभयो?
कस्तै छ त तेरो स्वास्नी?
कपाल कोरेकी थिए, तर यहाँ काँटा लाखी, सिन्दुर पनि लगाएको थियो, हल्का सिउँदो बाङ्गो थियो त्यो दिन चाहिँ। अब तल साडी लगाएको थियो, मान्छे चाहिँ गाउँको वर्णको थिए, गाउँकै वर्णको थिए।
ए गाउँघरी बनाएको छ? अनि के न त के झगडा गर्यौ कि कुटाकुट भयो कि?
खासै त्यस्तो थिएन, माया गर्थेँ म त। खै अब खै त्यत्तिकै हिँडेँ, माया गर्थेँ, अब के भयो, कहाँ गएँ कहाँ गएँ।
त्यसै त बाहिर नजानु पर्ने। ल मैले देखेँ भने पुलिसमा खबर गरिदिउँला बाउ। ल त बाउ म अहिले गएँ है।
कहाँ आउनु मर्या हो है? एउटा भएको छोरो पनि अरे शिव देख्नको डाल खानाको काल, एउटा सिनको भाँती होइन।
काकी नमस्कार। काकी
नमस्कार बाबु, नमस्कार। खोइ बाबुलाई त मैले चिनिनँ।
ए म माथि जिमलबाको छोरा हरि हो, काठमाडौँबाट हिजो मात्र आएको।
ए बाबु यत्रो भइसक्नु भएछ, सानैमा काठमाडौँ जानुभएको चिन्नै गाह्रो भयो।
अनि गाउँ घुम्दै आएको नि काकी।
ए बस्नु न बाबु, आउनुहोस्, बस्नु बाबु। अनि हरि बाबु, काठमाडौँ चाहिँ कहिले फर्किनुहुन्छ त अब?
सानो काम लिएर आएको, त्यो काम सकेर फर्किनु पर्ला।
ए
अनि काकी, गोविन्दले के गर्यो भन्दै हुनुहुन्थ्यो नि?
छोरो भनौँ त लठकलाई भनेको नि बाबु, यत्रो लाठे भइसक्यो, कामको नाममा वरको सिनको परो सार्दैन, केही कामै गर्दैन भने।
अनि गाउँ घुम्दै आएको नि काकी।
ए बस्नु न बाबु, आउनुहोस्, बस्नु बाबु। अनि हरि बाबु, काठमाडौँ चाहिँ कहिले फर्किनुहुन्छ त अब?
सानो काम लिएर आएको, त्यो काम सकेर फर्किनु पर्ला।
ए
अनि काकी, गोविन्दले के गर्यो भन्दै हुनुहुन्थ्यो नि?
छोरो भनौँ त लठकलाई भनेको नि बाबु, यत्रो लाठे भइसक्यो, कामको नाममा वरको सिनको परो सार्दैन, केही कामै गर्दैन भने, खालि बरालेर दुनियाँलाई उचाल्दै हिँड्छ, मलाई फिटिकेट हेर्दैन बाबु।
अनि गोविन्दे खोइ त?
गाउँतिर घुम्दै होला नि डाँका।
काकी, गोविन्दे अब ठुलो भइसक्यो, अब त काममा लाउनु पर्यो नि।
खै बाबु के काममा लगाउनु, फेरि गाउँमा त्यस्तो काम नै के नै पो छ र।
काकी, मेरो एउटा साथीको अफिस छ, विदेशमा काम गर्न मान्छे पठाउँछ अनि राम्रो काम पनि आएको छ भन्थ्यो। गोविन्दलाई विदेश पठाइदिनुहोस्, राम्रो हुन्छ, सुध्रिन्छ पनि, पैसा पनि कमाउँछ।
विदेश बाबु त्यति टाढाको कुरो, फेरि गोविन्दले त काठमाडौँ पनि टेकेको छैन अहिलेसम्म, के मान्ला र खै। त्यसमाथि पनि अस्ति काका चाहिँले काठमाडौँ जाउँ न बाबु भन्दा जान्न भनेर टार्यो, आमालाई छोडेर त मरे पनि जान्न रे भयो अब।
मनाउनु पर्छ काकी, उसँगैका साथीहरूले कति प्रगति गरिसके। म सम्झाइहाल्छु नि काकी, पिर मान्नु पर्दैन।
हुन त हो क्यारे बाबु, फेरि त्यो गोविन्दे त्यति चलाक पनि छैन, हामी गाउँलेसँग के नै पैसो होला र, खर्च वर्च कति लाग्ने हो।
होइन, लखर लखर कता हिँडेछ बाबु?
अलिकति ऋण चाहिएको थियो दाइ, त्यसैले जिमल बागोमा जान लागेको।
ए सुर्ती, किन चाहियो तँलाई ऋण? के गर्न आँटिस? होइन, व्यापार गर्न आँटिस कि क्या हो?
व्यापार गर्न थोरै पैसाले पुग्दैन, आइडिया पनि छैन, यसो बाख्रा पालन गर्नु पर्यो भनेर।
ए सुर्ती, बाख्रा पालनलाई त कृषि विकास ब्याङ्कले ऋण दिइहाल्छ नि, म मिलाइदिन्छु। त्यो जिम्मल बुढासँग ब्याज चर्को पर्छ। त्यो जिम्मल बुढो चाहिँ यसरी फुकेर जान्छ बाबु, हेर त चाहिँ यसरी सुकेर जान्छ नि फेरि।
तपाईँ त हुनुहुन्छ नि सबैलाई सहयोग गर्ने।
ए सुर्ती, धेरै नउचाल के मलाई। हेर बाबु, सेवा नै धर्म हो। ल म गएँ अहिले।
हेर्नुहोस् काकी, परेपछि सबै चलाक हुन्छन्। छोरो हो छोरो, अनि खासै पैसा पनि धेरै लाग्दैन, 3 लाख मात्रै हो।
3 लाख? आफ्नो साथमा 3000 रुपियाँ छैन, 3 लाख कहाँबाट ल्याउने बाबु? सकिन्न बाबु, सकिन्न।
3 लाख त केही होइन काकी, 3 महिनामै कमाउँछ। गोविन्दलाई त ऋण गरेर भनी पठाइदिनुहोस्। मैले त तपाईँ र गोविन्दको राम्रो होस् भनेर मात्रै भनेको, मेरो यसमा कुनै स्वार्थ छैन काकी।
त्यो त हो नि बाबु, तर एकचोटि गोविन्दलाई नै सोध्न पाए हुन्थ्यो। अनि मलाई त्यति धेरै पैसा कसले दिन्छ त बाबु?
हेर्नुहोस् काकी, भगवान्ले त आँट म पुर्याउँछु भन्छन् रे, तपाईँ आँट्नुहोस्, म पुर्याइहाल्छु नि। म बासित एकचोटि कुरा गरेर हेर्छु।
हुन्छ नि त बाबु, एकपल्ट जिमल बासँग पनि कुरा गरी हेर्नुहोस् न त।
बाले अरूलाई त ऋण दिनुहुन्थ्यो, झन् तपाईँ त गाउँको मान्छे दिइहाल्नुहुन्छ नि।
सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, घोरले बाख्रो खोइ भन हौ झम्के गुलेली, घोरले बाख्रो खोइ भन हौ झम्के गुलेली। कलमे ल्याउन मसिने ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली। सबैलाई देख्छु 700 पल्ट, सबैलाई देख्छु 700 पल्ट, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली। अरू है आउँदा जेसुकै भन, अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ पोइ भन हौ झम्के गुलेली, म आउँदा चाहिँ पोइ भन हौ झम्के गुलेली, म आउँदा चाहिँ पोइ भन हौ झम्के गुलेली, म आउँदा चाहिँ पोइ भन हौ झम्के गुलेली।
होइन, यो गीत गाउने कुन चाहिँ मूर्ख रहेछ?
ए सुर्ती, ए सुर्ती, तेरो यत्रो फुर्ती त मलाई मूर्ख भन्ने?
ओहो किसन दाइ, रुखमाथि बसेर गीत गाउनु भएको?
होइन, तेरो आँखा फुट्यो कि क्या? देखिनस् गीत गाएको? पख, म तल आउँछु।
गीत गाएको चाहिँ देखेको थिएँ, तर रुखमाथि चढेर गीत गाएको चाहिँ देखेको थिइनँ के। तल बसेर पनि गाउन सकिन्छ नि।
हेर बाबु, तलबाट धेरै गाएँ, धेरैको भविष्य हेरेँ, धेरैलाई सम्झाएँ, धेरैलाई फकाएँ, कुनै मोरीले मानेन बाबु। अब यसो रुखमाथि बसेर गीत गायो भने टाढा टाढासम्म पनि मेरो आवाज पुग्छ, न कुनै मोरीले सुनिहाल्छ कि भनेर के बाबु। अनि ए सुर्ती के हुनु नि, मेरो आवाज मन परेर लट्ठ परेर बिहे गर्छु भनेर कोही आइहाल्छन् कि भनेर यो आइडिया गरेको नि बाबु।
अनि के त दाइ? आहा, दाइको आवाज त साह्रै राम्रो रहेछ नि, गायकले जस्तो पो राम्रो गाउनु हुँदो रहेछ दाइ।
ए सुर्ती, चान्स नपाएर मात्रै हो के बाबु, नत्र म योभन्दा राम्रो गाउन सक्छु। चान्स पाएँ भने त्यो इन्डियन आइडल छ नि प्रशान्त, के प्रशान्त हो, त्यसलाई पछारेर म एक नम्बर हुन्थेँ, त्यो चाहिँ 2 नम्बर हुन्थ्यो के बाबु। हेर बाबु, म गाउँमा भएको बेला यो कार्यक्रम परेर मात्रै हो।
हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ, ठ्याक्कै पछाडिबाट।
ए सुर्ती, के भनिस् रे?
के पनि होइन कृष्ण, के पनि होइन, मलाई अलि हतार छ, डाँडा गाउँमा जानु छ क्या।
हेर न, कृष्ण भाषामा बोल्ने तरिका यही हो यिनीहरूको डाँकाहरू।
ओ सवारी भयो हाकिम साहबको गाउँ डुलुवा कहीँको। यही हो हरिबाबु मेरो गोविन्दे। के ट्वाल्लो पऱ्यो नि, नमस्कार गर बाबुलाई।
नमस्कार।
नमस्कार नमस्कार। भाइ त ठुलो भएछ त।
चिनिनस् तैँले दाइलाई?
होइन या आमा, तिम्रो छोरो त म मात्रै होइन र। अनि यी दाइ चाहिँ कहाँबाट आए नि? कि कुम्मे मेलामा हराएका थिए?
बुद्धि हेर्न बुद्धि, यसको बुद्धि नै घाँस खाने छ, जे मुखमा आयो त्यही बोल्छ।
भाइ अलि ठट्टा गर्दो रहेछ।
चिनिनस्?
420 को झट्का।
ओ सवारी भयो हाकिम साहबको गाउँ डुलुवा कहीँको। यही हो हरिबाबु मेरो गोविन्दे। के ट्वाल्लो पऱ्यो नि, नमस्कार गर बाबुलाई।
नमस्कार।
नमस्कार नमस्कार। भाइ त ठुलो भएछ त।
चिनिनस् तैँले दाइलाई?
होइन या आमा, तिम्रो छोरो त म मात्रै होइन र। अनि यी दाइ चाहिँ कहाँबाट आए नि? कि कुम्मे मेलामा हराएका थिए?
बुद्धि हेर्न बुद्धि, यसको बुद्धि नै घाँस खाने छ, जे मुखमा आयो त्यही बोल्छ।
भाइ अलि ठट्टा गर्दो रहेछ।
चिनिनस्? जिम्माल बाको छोरा क्या हरिबाबु, अब सानै हुँदा काठमाडौँ जानुभएको, तँलाई विदेशमा जागिर लगाइदिनुहुन्छ अरे, जान्छस् त?
विदेश? विदेश धेरै टाढा होला। आमा, म तिमीलाई छोडेर कहीँ पनि जान्न आमा। गोविन्द जाँदैन भन्देऊ न।
हेर गोविन्द भाइ, छोरो भएर पनि यस्तो कुरा गर्ने हो?
त्यही भएर त जान्न भनेको नि दाइ। बा पनि विदेश जान्छु भनेर उतै हराए, मैले पनि छोडेर गएँ भने मेरो आमाको हेरविचार कसले गर्छ त दाइ?
हेर गोविन्द भाइ, प्लेन चढ्न पाइन्छ, धेरै पैसा कमाइन्छ। अनि तिमीले धेरै पैसा कमायो भने काठमाडौँमा घर हुन्छ, गाडी हुन्छ, काम गर्ने मान्छे हुन्छन्, अनि आमाले सुख पाउँदिनन् त।
के छ त विचार बाबु? अब त जान्छस् भने बाबुलाई कुरा गर्नुहोस् भन्नु पर्यो।
आमा, तिमीलाई सुख हुन्छ भने जान्छु नि त।
लौ बाबु, के के गर्नुपर्ने हो बाबुले नै गर्नुहोस्, मलाई त यो बारेमा केही पनि थाहा छैन।
हस् काकी हस्, भोलि सबै कुरा बासँग मिलाएर म भोलि खबर गरौँला। काकी म अहिले जान्छु।
हुन्छ बाबु,
ल गोविन्द गएँ।
ल त पनि भित्र आइज, खाजा खाउँ। आइज।
होइन बुढा, फेरि पनि चिटी च्याट्ट परेर के हेर्न लाग्यो क्या हो? किन यसरी झोक्राएर बसेको नि?
ए सुर्ती, तैँले गरेको फुर्ती। ओइ त यहाँ आइज त, ओइ सुन्नुहोस्, यहाँ आइज भने,
बुढाले त पिटाउँछन् कि क्या हो?
यहाँ आइज, खुल्की आइज।
होइन बा, मेरो गालामा 5 औँलाको डाम बस्ने किन हाने?
ए सुर्ती, होइन तेरो आँखाले काम गरेन कि क्या हो? यहाँ आफूलाई कस्तो टेन्सन भइरहेछ, खालि जिस्के मात्रै रहन्छ।
त्यो घाँस काट्न लाग्यो केटीलाई भेट्न जान नपाएर टेन्सन परे होला नि।
ए सुर्ती, तेरो बाउसँग बोल्ने तरिका यही हो?
अब बाउको मती ठिक भए पो तरिका ठिक हुनु।
के भनिस् रे?
केही पनि होइन, केही पनि होइन।
झन् छोरालाई दुःख भयो भनेर घरमा खाना पकाउने, लुगा धुने, घर धन्दा गर्ने मान्छे खोजिरहेको छु।
त्यसो भए बाले मेरो बिहे गर्दै लाग्नु भयो होला है। मेरो बा कति मजा हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ। बा त्यो केटी चाहिँ कति थिए?
ए सुर्ती, त अब बाउसँग बिहे गर्दै भन्ने भएछ होइन? तेरो बिहे होइन, मेरो बिहे।
ए बुढा, तिमीसँग कसले बिहे गर्छ हँ? हेर कुनै पार पूजा ठिक ठाउँमा छैनन्, त्यहाँ माथि इन्जिन त सिधै हुन लागिसकेको छ।
ए सुर्ती, इन्जिन त डेन्टिङ पेन्टिङ गरेपछि ठिक ठाउँमा आइहाल्छ नि। मोबिल फेर्नुपर्छ भन्ने थाहा छैन? अब कोसँग बिहे गर्नु नि? केटीसित गर्ने नि।
होइन, यी बा बौलाई क्या हो, झन् मेरो बिहे गर्दैला भनेको त आफ्नै बिहेको कुरा गर्छन् बा।
ए सुर्ती, अब बाउले कान्छी आमा कति ल्याउने हो भनेर पिर गरिरहेको होला। ल ल राम्री तँलाई माया गरी खालकी ल्याउँछु।
होइन, यी बुढाले कति केटी फेला पार्दो रहेछन्। मलाई त एउटीले पनि छर्के आँखाले पनि हेर्दिनँ भने।
ए सुर्ती, अनि तँलाई भात पकाउनु पर्दैन, खानु पर्दैन? ल त भात पका, म गाउँतिर लागि।
आज फेरि कुन चाहिँ केटीको भविष्य हेर्ला बुढाले। होइन, यस्तो बिग्रिआइदिन्छ के छ त्यस्तो, जुन केटी पनि लपक्क टाँसिन्छन् बा। भइगयो, भात पकाउनु पर्यो, आफूले खानु पर्यो।
दाइ सुन्नुहोस् न दाइ, मेरो सस्नी हरायो, तपाईँले देख्नुभयो?
तेरो स्वास्नी मलाई के थाहा त? मेरो फुलमाया माइती गर, मलाई कस्तो टेन्सन।
मेरो सस्नी कसलाई थाहा होला त?
खै सरबाट बेकारमा टेन्सन दिन्छ। गयापी मनुवै गयापी मनुवै ख।
कृष्ण दाई, किन टोलाएर बस्नु भएको? सन्चो त सन्चै हुनुहुन्छ होइन?
सन्चो त सन्चै छ नि बाबु, तर अलिक टेन्सन छ कि आजभोलि मलाई।
कस्तो के भएर दाई, भन्नुहोस् न।
खै कसरी भन्नु के कुरा छ भनेर। भाइ घर चलाउन अलिक साह्रै गाह्रो भयो कि, आइमाई नभएको घर मरुभूमिमा पानी नभएको जस्तै हुँदो रहेछ कि भाइ। त्यसैले
भाले धेरै बास्यो भने स्यालले लान्छ, भाले धेरै बास्यो भने स्यालले लान्छ। बाख्रा चर्न जङ्गल पसे बाघले खान्छ, बाख्रा चर्न जङ्गल पसे बाघले खान्छ। त्यसै होइन बाउबाजेले उखान टुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे जाला। त्यसै होइन बाउबाजेले उखान टुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे जाला। बाहिर सोझो भित्र बाङ्गो, बाहिर सोझो भित्र बाङ्गो, कसले कुरा बुझ्ने बुढाले।
के
420 को झड्का